के म बताऊँ, के म सुनाऊँ, के म बताऊँ, के म सुनाऊँ, सबै तिमीलाई थाहै छ, के म बताऊँ। घटका ज्ञाता तिमी मुरारी, तिम्रो घरमा आएमा सुदामा भिखारी, तिम्रो घरमा आएमा सुदामा भिखारी।
ओहो,
आओ कन्हैया आओ मुरारी, आओ कन्हैया आओ मुरारी, तिम्रो घरमा आएमा सुदामा भिखारी, तिम्रो घरमा आएमा सुदामा भिखारी।
ओहो, म त जङ्गलको बिचमा थिएँ, अचानक यो भव्य महलको अगाडि कसरी आइपुगेँ? पक्कै पनि मेरो कृष्णकै लीला हुनुपर्छ यो। यतिको वर्षपछि भेट्दा मेरो कन्हैयाले मलाई चिन्छ कि चिन्दैन? हे द्वारपाल हो, कृष्णको द्वारिकापुरी यही हो? ए द्वारपाल हो, मेरो कन्हैया, मेरो बालसखाको द्वारिकापुरी यही हो?
यही।
लौ न, म त टाढाबाट मेरो बालसखा, मेरो कृष्ण मित्रलाई भेट्नलाई आएको। कृष्ण र म सँगै हुर्किएको, गुरुकुल सँगै पढेको थियौँ। धेरै वर्षपछि मेरो कृष्णलाई भेट्न आएको। एकचोटि कृष्णलाई भेट्न मिल्छ?
होइन, मिल्दैन। किनभने हाम्रो स्वामीजीलाई भेट्नको लागि त एकदम धेरै कष्ट छ। तिमी को हो कोनी, तिमी तत मम गर्दैछौ, हाम्रो स्वामीको पनि नाम लिएर बोलाउँदैछौ, अनि तिमी कहाँबाट आएको हौ, यस्तो च्यातेको झुत्रो मैलो धैलो यो तिमी कहाँबाट माग्ने आयौ कोनी, हाम्रो स्वामीको तिमीलाई नाम लिन ततमम गर्न डर लागेन?
हे द्वारपाल हो, म कुनै भिखारी होइन, म केही माग्नको लागि आएको होइन। होलान् मेरा कपडाहरू फाटेका होलान्, शरीर हेर्दा तिमीहरूले झट्ट मलाई कुनै भिक्षु, कुनै माग्ने जस्तो देख्यो होला, तर म कन्हैयाको बाल सखा हुँ, म ब्राह्मणको छोरा हुँ। मिथ्या वचन किन बोल्थे? एकचोटि मलाई कृष्णसँग भेट्न जान।
होइन होइन, हुँदैन। यहाँनिर गेटमा आएर कसैले पनि म सखा हुँ, म कोही हुँ, म रिश्तेदार हुँ, म सम्बन्धी हुँ भनेर भन्दैमा यहाँबाट हामी सबैलाई जान दियौँ भने त फेरि हामी द्वारपाल बसेको के काम रह्यो र? त्यस्तो हो भने त सबैजनाले म आफन्त हुँ, म के हुँ, को हुँ भन्दै सबै छिरिहाल्छन् नि। त्यस्तो कहाँ हुन्छ र? तिमी हेर्दाखेरि हाम्रो स्वामीको सखा होइन, हाम्रो स्वामीसँग केही माग्न आए जस्तो चाहिँ लागिरहेको छ।
हे
पर्दैन, तिमी पर सर।
बिन्ती छ, म धेरै टाढाबाट आएको, फेरि आउन सक्दिनँ होला। योचोटि एकचोटि कृष्णसँग भेट्न पाएँ भने मलाई पुग्छ द्वारपाल। तिमीहरूले मलाई
होइन होइन, तिमी अलिक पर सर। यहाँ तिमी गनाउने यस्तो झुत्रो मुत्रो कपडा लगाएर आएका छौ, अलि पर सर, अलि पर सर।
जतिसुकै भने म मेरो कन्हैयासँग नभेटिकन यहाँबाट एक पाइला जानेवाला छैन, चाहे मेरो प्राण किन नजाओस्। जबसम्म कृष्णलाई गएर सुदामा आएको छ भन्दैनौ, तबसम्म यो सुदामा यहाँबाट फर्किएर जानेवाला छैन द्वारपाल।
ओहो ओहो, अब त के गर्नु नि? हेर्दाखेरि ब्राह्मण ब्राह्मण परेका छन्, अब कपडा हेऱ्यो भने मैलो धोइलो छ, अब हो कि होइन? अगर यहाँनिर यिनको प्राण गयो भने त फेरि हाम्रो पनि खेर छैन। ए सुन त सखा, तिमी यहाँ द्वारमा बस्दै गर, म चाहिँ त्यहाँ भित्र गएर स्वामीजीलाई सोधेर आउँछु र तिमी यहाँ भित्र यसलाई पस्न नदिनु नि। स्वामी,
हजुर भन त।
एउटा द्वारमा माग्ने जस्तो को हो को हो अन्जान व्यक्ति आएर तपाईसँग मिल्ने बिन्ती टक्राइरहेको छ। हेर्दाखेरि त कहाँबाट भौतारिएर आए जस्तो माग्ने मगन्ते देखिन्छ। स्वामी,
अनि तिमीले त्यसलाई के गरिरहेको छ त? बाहिरै अहिले हो?
त्यसलाई जान दिएको छैन, बाहिरै ढिट मानेर बसिरहेको छ कि म जाँदै जान्न, नभेटिकन नमिलिकन म जाँदै जान्न, बरु म यहीँ द्वारमै आफ्नो प्राणलाई त्यागिदिन्छु, तर कृष्णलाई नभेटिकन जान्न भन्छ। स्वामी, के गरौँ?
अरे को रहेछ त्यस्तो? अनि तिमीहरूले कहाँबाट आएको, नाम के हो सोधैनौ त?
खोइ स्वामी, कहाँबाट आएको हो त्यो त थाहा भएन, तर उसले आफ्नो नाम चाहिँ भन्दै थियो। के भन्दै थियो, कस्तो कस्तो बिर्सिहाले, सुदामा सुदामा भन्दै थियो।
सुदामा? मेरो बालसखा सुदामा?
हो स्वामी, सुदामा भन्दै थियो।
ऊ त मेरो सानोदेखिको गुरुकुल पढ्दादेखिको मित्र हो मेरो सुदामा। मित्र सुदामा, सुदामा, सुदामा।
हे कृष्ण, हजुरले मलाई चिन्नुभयो?
किन नचिन्नु मित्र? मैले त तिमी आउँदैनौ जस्तो लागिसकेको थियो, तर तिमी आएछौ मित्र। जाउँ न, भित्रै जाउँ न, भित्रै जाउँ। आऊ, यत्रो टाढाबाट आउने रहेछौ, मलाई थोरै खबर गरिदिएको भए म मेरा यो नारायण सेना पठाउँथेँ तिमीलाई लिन। आऊ आऊ।
कन्हैया, यतिको वर्षपछि मलाई देख्दा मैले त सोचेको थिएँ यो अवस्थामा हजुरले मलाई चिन्नुहुन्न भनेर, तर हजुरले कति छिटो चिन्नुभयो है मित्र सुदामा।
मैले चिने मेरो परम मित्र, कसरी नचिन्नु है? हामीले सानोमा कति त्यसरी रमाइला पलहरू बिताएका, तिम्रो झलक मेरो आँखामा मनमा सधैँ आइरहन्छ। तिमीलाई कसरी बिर्सिनु मित्र? आएर बस।
कन्हैया, कति ठुलो भव्य महल रहेछ है हजुरको त। हजुर त द्वारिकाधीश, द्वारिकाको राजा हुनुभएछ। मेरो मित्र महाराज द्वारिकाधीश, म यतै।
अरे मित्र, कहाँ तल बसेको? यो सबै राज्य तिम्रै त हो, तिम्रो लागि यहाँ सिंहासन छ, तिमी यहाँ आएर विराजमान भऊ मित्र, यहाँ बस।
हरे कृष्ण, म जस्तो दरिद्री ब्राह्मणलाई यो सिंहासन अलि सुहाउँदैन कि?
मित्रतामा के को धन के को सम्पत्ति मित्र, तिमी यहीँ विराजमान भएर बस मित्र। यत्रो कहाँबाट दुःख गरेर आएका छौ मेरो लागि भनेर। ए रुक्मिणी, जाऊ त तिमी जल लिएर आऊ, यत्रो बाटो जङ्गलको बाटो कति कष्ट गरेर हेर खाली खुट्टै आउनुभएको छ, जाऊ त जल लिएर आऊ। हेर सबै काँडै काँडा लागेको छ।
केही भएको छैन कन्हैया, यो कष्ट मेरो लागि के हो र? हजुरलाई भेट्न पाउनु यो खुसीको अगाडि यो काँडा केही पनि होइन कृष्ण। हजारौँ यस्ता काँडा बिजुन मलाई मतलब छैन। अरे कृष्ण, यो हजुर जस्तो महाराजले मेरो पाउ छोएको अलि प्रजाको अगाडि असुहाउँदो पो हुन्छ कि?
मित्रतामा के को प्रजा के को माया, तिमी त मेरो परम मित्र हो नि सखा। आज यत्रो वर्ष पछाडि तिमी आउँदा मेरो त यो राज्य पुरै स्वर्गमा पुगे जस्तो भइरहेछ, मलाई त आनन्द आइरहेको छ।
अरू केही कुरा छ कि कृष्ण?
तिमी यत्रो टाढाबाट दुःख गरेर आएका छौ, भोक लागेको होला, यसो केही ल्याउँ कि?
त्यस्तो खासै भोक लागेको त छैन। अब हजुर भन्नुहुन्छ भने ग्रहण गरौँला, के छ त?
रुक्मिणी, जाऊ त केही भित्र पकवानहरू होला लिएर आऊ त, मेरो मित्रलाई आज म आफ्नै हातले केही खुवाउँछु। आगर मित्र, खाऊ।
साह्रै स्वादिष्ट फल रहेछ है कृष्ण।
यहाँ अरू पनि छ ले।
कन्हैया, यति मिष्टान्न भोजन यो परिकार भो धेरै म खाँदिनँ। मेरा लाला बाबा सुशीलाले पनि यसरी कति मिठो खान पाए कति खुसी हुन्थ्यो होला। कृष्ण, भयो भयो, हजुरले मलाई जति भोजन गराउनु भयो, सम्मान दिनुभयो, अब धेरै पर्दैन कृष्ण।
तिमीलाई कति गाह्रो भयो होला है हेर, सबै लुगाहरू यस्तो फोहोर रहेछ। ए रुक्मिणी, जाऊ त गएर एउटा पिताम्बरी वस्त्र लिएर आऊ त, आज मेरा सखालाई एउटा केही नयाँ उपहार दिन्छु म।
ओहो, कति राम्रो पिताम्बरी वस्त्र रहेछ है कृष्ण।
यसमा तिमीलाई कति राम्रो देखिएको छ थाहा?
अनि हे कृष्ण, यत्रो वर्ष भेटै भएन, हजुरलाई त्यो गुरुकुल पढ्दाको समय कतिको याद छ कृष्ण?
ए त्यो त कसरी बिर्सिन सक्छु र मैले, त्यो त मेरो जीवनको सबैभन्दा यादगार पल हो मित्र। तिमीलाई थाहा छ, एक दिन हामी ठुलो वर्षा भइरहेको थियो नि, पानी परिरहेको थियो नि, त्यतिखेर म कदमको रुखमा बसेर कताबाट जाने भनेर हेरिरहेको थिएँ, अनि तिमी चाहिँ तल बसेर कुटु कुटु एक्लै के खाइरहेको थियौ। म बिर्सिन्छु होला र?
यो कृष्णलाई थाहा नै छैन। त्यो चना मैले खानुको पछाडि त ठुलो कारण पो छ नि। कृष्णलाई कसरी
मलाई सबै थाहा छ मित्र, मलाई सबै थाहा छ। हामीलाई बाहिर जाँदा बालभोगको लागि गुरुआमाले दिनुभएको थियो नि जुन चना, त्यसमा ऋषिवरले श्राप दिनुभएको थियो, जसले यो खान्छ त्यसलाई दरिद्री हुन्छ भनेर। अनि तिमी कति महान हेर, तिमीले आफ्नो मित्रलाई दरिद्रीले थुन्छ भनेर त्यो सबै एक्लै खायो है। आज म जो यहाँ छु, यो सबै यश कीर्ति जो मेरो छ, सबै तिम्रै कारण त हो मित्र, सबै तिम्रै कारण हो। नत्र म पनि त एउटा दरिद्री भएर हिँड्थेँ होला। सबै तिम्रै कारण हो मित्र।
कृष्ण, मैले त सोचेको थिएँ तिमीलाई त केही पनि थाहा छैन भनेर, तर तिमी त अन्तर्यामी छौ, सत्यचित आनन्द छौ, हजुरलाई सबै कुरा थाहा रहेछ कन्हैया, सबै थाहा।
मलाई सबै ज्ञान छ मित्र। बस मित्र, बस। अनि तिमीले त विवाह पनि गरेछौ, मलाई त निम्ता पनि गरेनौ, कि बिर्स्यौ होला?
अब निम्तो त कसरी गर्नु कृष्ण? मन्दिरमा कसैलाई नबोलाइकन सिन्दुर पोते गरेर बिहा गरे। मेरी पत्नीको नाम सुशीला, जस्तो नाम त्यस्तै सुशील छिन्। मेरा लाला बाला पनि छन्,
अनि
उनीहरूको लागि पनि खै केही गर्न सकिएन कृष्ण। जीवन यसै बिति गयो, न श्रीमतीलाई राम्रो जीवन दिन सके, न छोराछोरीको लागि केही गर्न सके।
अरे मित्र, तिमी किन रुन्छौ? यो सारा राज्य तिम्रै त हो। मेरो मेरो भन्नु तिम्रो, तिम्रो भन्नु मेरो होइन र? साथीमा सबै यही त हो नि, जे मेरो छ सबै तिम्रै हो।
यो त हजुरको बडप्पन हो कृष्ण। अनि मैले त सुनेको थिएँ यो राजा महाराजाहरूको त धेरैवटी पत्नी हुन्छन् भनेर।
हजुरकी त एउटी मात्रै रहेछ है कृष्ण।
अरे सखा, ऊ त मेरो जेठी पत्नी हो, उसको नाम चाहिँ रुक्मिणी हो। मेरा त 16,108 पत्नी छन्। यी सबै अगाडि रहेका छन् नि, यी सबै हेर हाँसिरहेका छन्, यी सबै मेरा पत्नीहरू हुन्।
कति हरे कृष्ण?
16,108। यी सबै हेर।
राम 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 राम, 16,108।
हो नि मित्र।
आफूलाई एउटै श्रीमती पाल्न पाउँदो यो कालेका के विधि श्रीमती हुन्। अब सबैलाई एक एक गर्दै आशीर्वाद दिउँ भने त 7 दिन 7 रात पर्छ जस्तो छ। ल ए पुत्रवती हो कृष्ण, अब म आएको यतिको दिन भयो, साह्रै रमाइलो साह्रै गजबको कुराकानी भए।
अनि मित्र, अघिदेखि तिमीले हात हल्लाइरहेको छौ, कि दुखो चोट लाग्ला के भयो? खै म मालिस गरिदिन्छु, खै खै ल्याउ न ल्याउ,
होइन, केही पनि भएको छैन कृष्ण।
जो खै ल्याउ न, म मालिस।
कोसेली खोज्या होला, केही ल्याएको छैन के।
खै हेर,
यो सभाको माझमा यो तुच्छ कनिका यो कृष्णले निकाल्दा त निकाले, अपमान पो हुने हो कि?
यो भाउजूले मेरै लागि पठाउनु भएको होइन सखा?
खै
किन ढाँट्छु सखा? आहा, कति राम्रा चामलका चिउरा हेर कनिका।
मिठो छ कृष्ण?
आहा, यस्तो स्वादिष्ट मैले मेरो यो जीवनकालमा खाएको थिइनँ होला, कति मिठो रहेछ।
ए खानुहोस् खानुहोस्।
स्वामी, हजुरको साथीले ल्याएको कोसेली हजुर मात्रै खानुहुन्छ, हामीलाई दिनुहुन्न?
लाउ न लाउ। यो माइक्रोफोन पर्छ। मैले त सोचेको थिएँ मैले ल्याएको यो कनिका हजुरले अस्वीकार गर्नुहुन्छ भनेर, तर यति मिठो मानेर खाइदिनु भयो, म धन्य भएँ।
त्यस्तो नभन नि मित्र, यति मिठो कनिका ल्याएर खुवाएको छु, यस्तो त मैले आजसम्म जीवनकालमा कहिल्यै खाएको थिइनँ होला।
कृष्ण,
हजुर भन न मित्र।
म त यो राजदरबारको हजुरले गरेको सेवा भोगमा बिर्सिएछु। मेरो त घरमा श्रीमती बालबच्चा पर्खिएर बसेका छन्। अब म आएको यतिको समय भयो, अब सुशीला बाटो हेरेर बसेकी भने मलाई अब बिदा दिनुहोस् कृष्ण।
अनि हजुर एक्लै आउनुभएको, लिएर आउनु पर्दैन त भाउजूलाई, बालबच्चालाई सबैलाई लिएर आएको भए हुन्थ्यो। त्यो सबै राज्य हजुरकै त हो।
अब त बाटो देखेँ कृष्ण, अब बेला मौकामा म आउँदै गर्छु नि, चिन्ता किन लिनुहुन्छ? अहिलेलाई चाहिँ मलाई बिदा दिनुहोस् है कृष्ण।
केही चार दिन बस्दा हुन्छ नि मित्र, बसौँ न है।
होइन होइन, म फेरि फेरि आउँछु। अहिलेलाई मेरा बालबच्चा बाटो हेरेका होलान्। लौ कन्हैया, यतिको दिनसम्म हजुरले मलाई बडा आनन्दपूर्वक राख्नुभयो, अब मलाई बिदा दिनुहोस्।
कसरी बिदा दिउँ है मित्र, यतिको समयपछि आज आफ्नो मित्रलाई भेटेको।
बाटो देखेँ, बेला मौकामा म आउँदै गर्छु। अहिलेलाई
राधेश्याम बिदा दिनु
यो कृष्णलाई छोडेर जान त मन छैन, के गर्ने? गृहस्थी मान्छे भएपछि श्रीमती बालबच्चाले हेर्नै पर्यो। सुशीलाले उहाँ मित्रले केही दिन्छन् हजुरलाई धन सम्पत्ति भनेर पठाएकी थिइन्। सुशीला, तिमीले मलाई पठाउन त पठायौ, तर कृष्णले मलाई यतिको दिनसम्म जुन प्रेम दिनुभयो, जुन स्नेह दिनुभयो, त्यसको अगाडि सम्पत्ति धन केही पनि होइन। मलाई माफ गर्नु सुशीला, मैले कृष्णसँग हात फैलाएर केही माग्न सकिनँ। कन्हैया, म गएँ है।
हजुर सखा, राम्ररी जानु है, बेला मौका आउँदै गर्छ। अब आउँदा चाहिँ मित्र भाउजूलाई पनि लिएर आउनु है।
हे कृष्ण, लु राम्रोसँग बस्नु। खै अलि
हुन्छ मित्र, राम्ररी जाऊ।
म गएँ है।
हुन्छ जाऊ। ए मित्र, पख पख, यत्रो बाटो, यो जङ्गलकै बाटो हिँड्नु तिमी, यहाँ चोरका डाकाको भय होला। यो अघि मैले ओढाएको यो महँगो पितामरी छ, यो लाँदा तिमीलाई गाह्रो पर्ला, यो चाहिँ राख्छु है मित्र।
राख्नुहोस् कन्हैया, राख्नुहोस्। अब हजुरले भने जस्तो मलाई भने डाकाहरूले बाटोमै लुटपिट गर्न लाग्यो भने यो वस्त्र साह्रै महँगो जस्तो छ, हजुरले राख्नुहोस्।
हुन्छ, राम्ररी जानु है मित्र।
अब मेरा लाला बाला सुशीला केही ल्याउनुहुन्छ भनेर बाटो हेरेर बसेका होला। कन्हैयासँग केही माग्न सकिनँ मैले। बरु केही भिक्षा याचना गरेर भए पनि केही न केही लिएर त जानुपर्छ। आमा, केही दिनुहोस् न आमा, मेरा साना साना लाला बाला छ, केही दिनुहोस् न आमा।
सबैजनाले सुदामालाई भिक्षा दिनुहोला। कपडा फाटेका छन् सबै तिमीलाई थाहै छ, कपडा फाटेका छन् सबै तिमीलाई थाहै छ। आएर हेर दुःखै दुःख मात्र छ, आएर हेर दुःखै दुःख मात्र छ। आऊ कन्हैया आऊ मुरारी, आऊ कन्हैया आऊ मुरारी, तिम्रो घरमा आएमा सुदामा भिखारी, तिम्रो घरमा आएमा सुदामा भिखारी।
आमा, मेरो कृष्ण त अलिक निष्ठुरी भएछन्। अब कन्हैयालाई भेट्न त गइयो, छोराछोरी बालबच्चा बाटो कुरेर बसेका छन्। भवती भवती भिक्षा भिक्षा।
बालकालको सम्झनामा भेट गर्न आउँदैछु, बालकालको सम्झनामा भेट गर्न आउँदैछु। धेरै दुःख पाएँ मैले सहारामा बाँच्दैछु, माग्दैछु। आओ कन्हैया, आओ मुरारी, आओ कन्हैया, आओ मुरारी, तिम्रो घरमाईमा सुदामा भिखारी, तिम्रो घरमाईमा सुदामा भिखारी।
बहुत बहुत ही बेचारा है।